10-12मा रु 20 लाख, त्यसै गरी 2078-6-23मा 30 लाख र त्यसै गरी 2079-3-21मा 8,50,000 र त्यसै गरी 2079-11-10मा 5 लाख। र यो 5 लाख चाहिँ पछिल्लो चरणमा आएको रङ रोगन रेलिङको लागि थियो, त्यो भवनभन्दा बाहिरको कामको लागि। र त्यसै गरी टोटल बजेट विनियोजित भएको थियो 63,50,000 मात्र। त्यसमध्ये सरकारी नियमअनुसार कटौती रकम कन्टिन्जेन्सी टिपिएस भरपाई दोराजे गरेर 5,23,285 गरी र जम्मा रकम हामीलाई प्राप्त भएको थियो 58,26,715 मात्र हामीलाई रकम प्राप्त भएको थियो। र त्यही रकमबाट यो आज झन्डै 2-2.5 तले भवन बनेको छ र आज त्यसको उद्घाटन भइरहेको छ। र त्यसै सिलसिलामा हामीले कुनै काम गर्नुलाई अनुभव अलिकति हाम्रो पनि कमजोरी भयो र पहिलो वर्ष जुन यो 20 लाखको बजेट पर्दा हामी यो समितिले धेरै सङ्घर्ष गर्नु पर्यो र धेरै हामीले दुःख पनि पायौँ। यही भवनबाट पछाडिको यो वाल लाउने पनि बजेट यहीबाट छुट्टिदियो र त्यो वर्ष हामीले 82,172 रुपियाँ हामीलाई घाटा पर्नु गएको थियो र त्यो हामीले चारजनाले समिति, हामी यहाँ 9जना छौँ, नाम त अहिले पढ्नु होला तपाईँहरूले। त्यो 82,172 रुपियाँ हामी चारजनाले मात्रै उठाएर जसले हामीले काम पजाएका थियौँ। हामी मात्र तिर्ने अध्यक्ष म स्वयं टंक भुजेल मगर र सचिव लालबहादुर केसी र कोषाध्यक्ष धुमाकोला सापकोटा र त्यसै गरी सदस्य मेनाथ खरेल। हामीले 20,543 रुपियाँ एकजनाले उठाएर यो 82,172 रुपियाँ हामीले उहाँलाई बुझाएर फेरि अर्को वर्षमा त्यसलाई हामीले कोअर्डिनेट गरेर त्यो हामीले त पछि आएर हामीलाई त्यो मिलाइदिनु भयो। त्यो उहाँ इन्जिनियरहरूसँग र गाउँपालिकामा यस्तो भएको भनेर त्यो चाहिँ हामीले पछि आएर मिल्न भयो। त्यो जुन मिलाइदिनुलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यसरी भवन बनाउने गर्दा हाम्रो यो खरबाङको ठाउँमा, हुन त म पनि यहीँ बसेको छु, यहीँ रमाइलो छ, सबै आफ्नो ठाउँ हो, तर हाम्रो यो ठाउँमा यस्तो छ कि बुटोलदेखि भाडा आउँछ ट्रकमा, पाल्पा, स्याङ्जा या अन्य गुल्मीमा बोक्ने ट्रकहरूले 3.5 रुपियाँमा यहाँको ढुवानी लिइदिन्छन् भने हाम्रा यहाँका साथीहरूले 4.5 रुपियाँ लिन्छन्। सामान किन्दा यहाँभन्दा माथि खौलारो सस्तो छ, बुर्तियाङ सस्तो छ, वामी सस्तो छ। तर हामीलाई यहाँ काम गर्ने साथीलाई यदि जुन पनि कार्यक्रममा या यस्तो निर्माण हुन्छ, त्यसमा चाहिँ हामीले खौलारो पाउने रेटमा र बुर्तियाङ पाउने रेटमा, वामी पाउने रेटमा यो खरबङमा पाइँदैन। आज स्वयं पालिकाका उपमेयर पनि आउनुभएको छ, मैले उहाँलाई पनि जानकारी गराउन चाहेँ। अनुगमन आउँछ तर यो खरबङमा अनुगमन किन हुँदैन? खौलारोमा त यहाँ खरबङमा त सामान त मगाउनु पर्ने, खरबङ बजारमा किन यस्तो छ? अबदेखि आउने अनुगमन गर्नेले पालिकाले गर्नुपर्ने, वडाले गर्नुपर्ने त्यो कुरा ख्याल गरियोस्। हुन त तपाईँहरूलाई यो कुरा अलिक मैले विषयवस्तुभन्दा बाहिर लगेँ होला, तर हामीले सामान किन्दाखेरि जुन यो भवनमा या कुनै पनि सामान किन्दाखेरि यहाँको यो जुन यो खरबङमा जसले यो रासन किन्छ या सामान किन्छ, ती व्यक्ति त्यो समाजलाई धेरै असर परेको छ। यो कुरा तपाईँहरूले ध्यानमा राख्नुहोला भन्दै मैले आजको यो प्रस्तुति यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।